आदरणीय दर्शकहरू, अहिले म ठ्याक्कै तिनकुनेमा छु। यो तिनकुने चोकमा यताबाट तपाईँको यो रत्न पार्क जान्छ, यता रत्न पार्क जान्छ भने अनि यता तपाईँको कोटेश्वर जहाँ हाम्रो पूर्व पनि जान्छ त्यहाँबाट भक्तपुर, अनि यता हाम्रो कलङ्की साइड जान्छ भने अब यताबाट जानुभयो भने ठ्याक्कै यतातिर तपाईँको गौशाला जान्छ। यो माथि एयरपोर्ट भयो, अनि यसरी तपाईँको गौशाला हुँदै जान्छ। यो तपाईँको तिनकुने हो दर्शकहरू। तिनकुनेमा भोलि कन्सर्ट पनि हुँदैछ। यो तिनकुनेमा विशेष गरी हाम्रो सबै दाजुभाइहरू के गर्दै हुनुहुन्छ, यहाँ सबै मनोरञ्जन गर्नुहुन्छ सबै दर्शकहरू। यो बालेन सिटी, जुन बालेन सिटीले बालेनले अहिले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई एकदमै हामीले धन्यवाद दिनुपर्छ र यस्ता नवयुवाहरू जाग्नुपर्छ दर्शकहरू, किनभने यस्तै बालेन जस्ता धेरैवटा युवाहरू जाग्यो भने हाम्रो नेपाल केही पनि ढिलो हुँदैन बन्नको लागि, किनभने सबै युवाहरू विकसिनुपर्छ। दर्शकहरूले हेर्नुहोस्, अहिले यस्तो जाम परेको छ, यत्रो जाम, यसरी हरेक चोक चोकमा, कोटेश्वरमा हरेक ठाउँमा जाम पर्छ। यो जाम अब तपाईँले आकाशे पुल अथवा अन्डरग्राउन्ड गर्नुपर्ने जरुरी देखिन्छ। अब अहिले कलङ्कीमा भएको छ, अब यो कोटेश्वरमा पनि एकदमै अनिवार्य र चक्रपथमा पनि हुनुपर्छ र यस्तो चोक चोकमा अन्डरग्राउन्ड हुनु पर्यो र आकाशे पुल पनि हुनु पर्यो। यहाँ आकाशे पुल पनि छैन, केही पनि छैन। यो चाहिँ यहाँ स्थानीय सरकारदेखि हाम्रो सरकारलाई, सङ्घ सरकारसम्म हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। कति यहाँ ट्राफिकले यहाँ शास्ति खेप्नुपर्छ, यो चाहिँ विडम्बना छ। यी हाम्रा बुढाखाडा चोर नेताहरूले, हाम्रा यी प्रचण्ड सेरे चोर, यिनी चोरहरूलाई जबसम्म यो यहीँ कुल्चिनुपर्छ, सायद यसैमा ल्याएर यहाँ कुल्चिदिनुपर्छ। यो नभएसम्म अब युवाहरू जाग्नुपर्छ। यस्तो अब हामीले शास्ति खेप्नु सक्नुहुन्छ होला। हेर्नुहोस्, अब बल्ल यतो सानो रोडमा त यस्तो जाम छ भने ठुलो रोडमा कति जाम हुन्छ। तपाईँहरू विश्वभर कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, र तपाईँले रोड क्रस गर्दाखेरि यो जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ। यसरी यहाँ कति जब गाडी रोकिन्छ अनि यो जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ दर्शकहरू। र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। के अरे अब ठ्याक्कै म अगाडि कोटेश्वरतिर जाँदैछु। अब कोटेश्वरको भ्यू पनि थोरै देखाउँछु हजुरलाई कस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ ट्राफिकले यसरी शास्ति खेपिरहनु भएको छ। यो तिनकुने चोक हो। यस्ता चोकहरू त कति छन् कति काठमाडौँमा। र यहाँ साझा बसहरू पनि हुनुहुन्छ, पठाउ सेवा पनि यहाँ लागिरहनु भएको छ। यो पठाउ सेवा जस्तो लाग्छ।